Welcome back to my another vlog. I hope तपाईँहरू एकदम सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम फिट एन्ड फाइन छु। तर म फिट एन्ड फाइन भएर भएन नि त गाइज है, मौसम चाहिँ फिट एन्ड फाइन भएन त गाइज, फिट एन्ड फाइनै भएन। बर्खा सकेको त उहिल्यै हो त, तर पनि गाइज पानी आएर ढुडी लागेर के भएको यस्तो भ्लग गर्ने भनेर झन् होइन। मैले चाहिँ अब अलिकति अब हिजो कलेज थियो नि त, अब आज र भोलि मात्र हो बिदा, अन्त झन् भ्लग गर्छु यार, बिदामा त भ्लग गर्नुपर्छ भनेर सोचेको जस्तो कहिल्यै नहुने रहेछ गाइज, जिन्दगीमा सोचेको जस्तो कहिल्यै पनि नहुने।
कस्तो टेन्सन भयो।
उहिल्यै सकेको असार, साउन पनि सकिन लागिसक्यो, तर पानी सकिने निदो गर्दैन गाइज है। त्यही भएर अब सट्ट लाएर आज चाहिँ अनि हामी के गर्ने भनेर सोचेको थियौँ भने आज चाहिँ ठक्क लाएर म एक्लै भने पनि जस मौसम त बिहानैबाट चिसै चिसै थियो कि, चिसै नभए पनि आज रामेन खाने सोचेको थिएँ कि मैले चाहिँ एक्लै भने नि गर्छु भनेर सोचेको, तर हेर्नु त यस्तो ढुडी आएको छ कि गाइज, कुरै छोडिदिनु होइन। ल ठिक छ, त्यही पनि केही छैन, अब पानी बिदा हुन्छ, अन्त फेरि म ट्याक्क लाएर अब रेडी हुन्छु होइन। अब चाहिँ हामी पसलतिर जानुपर्ने हुन्छ, अहिले चाहिँ होइन गाइज, पानी बिदा भएपछि चाहिँ जानुपर्ने हुन्छ। पसल गरेर हामी चाहिँ रामेन र हाम्रो स्पाइसी के भन्छ त्यो स्पाइसी रोल ल्याएर टक्क खानुपर्ने हुन्छ है त गाइज। अन्तिमसम्म भिडियो हेरिदिनु होला, माया देखाइदिनु पर्यो गाइज। त्यही हो, पिस आउट। पानी त रोकिने निदै गर्दैन त गाइज है, एज you can देख्न सक्नुहुन्छ। ओहो हो हो, हेर्नु त, ए यतातिर चाहिँ अलि अहिले चाहिँ अलि हेर्नु भएको छ, अहिले त ड्याम्मै भएको थियो नि त, यति खुल्यो। अब यति खुल्लेपछि चाहिँ बल्ल हामीले अलि सोचेको जस्तो गर्छौँ कि होइन। मैले चाहिँ आज के सोचेको थिएँ भन्दाखेरि अझ यता अलि बाहिरतिर, म अहिले त बाहिरैतिर छु गाइज होइन, भ्लग गर्छु भनेर निस्केको, तर अलि सोचेको जस्तो भएन नि त। अनि के भन्छ अरे अब बाहिरतिर गरेर खाने भनेको, तर गाइज अब पानी आइदियो, दिनभरि पानी आएको हो, त्यही भएर अब चिसो हो नि त माटो, चिसो भएपछि त बल्दैन आगोहरू, झन् बिजोग हुन्छ होइन। अब के कसरी खाइन्छ, के कसो गरिन्छ होइन। अनि हाम्रो अनिस भाइ, स्पेसली हाम्रो अनिस भाइलाई पनि आज मैले भ्लगमा लिएर आउनु त कोसिस चाहिँ गर्छु सकेसम्म होइन। त्यसलाई पनि अब त्यो र म भने चाहिँ अझ बवाल हुन्छ नि त होइन, जस त्यो भन्छ अझ खतरा हुन्छ। अब त्यसको नि हल्का काम थियो कि अरे आज, अब पानीले बिथाल्यो होला। अब let's see guys के के हुन्छ। अब चाहिँ ठ्याक्क लाएर हामी चाहिँ अब पानी नै आए पनि हामी रोकिनेवाला छैनौँ भ्लग गर्नका लागि चाहिँ होइन। आज त्यही हो गाइज, पानी त गाइज पानी भन्ने चिज चाहिँ अलिअलि बिदा चाहिँ भयो के अरे होइन। अनि अहिले चाहिँ टोटल्ली 2-3 बजिसकेको छ होइन त, रोडमै यसरी पानी बगिरहेको छ। अन्त अहिले चाहिँ म यसो पसलतिर जान लाग्यो होइन, जाडो जाडो पनि भइरहेको छ नि त, तपाईँहरूलाई मैले भनिसकेको छु अघि नै होइन। यसो चाउचाउ र स्पाइसी रोल लिन जान लाग्यो है त गाइज। पसल चाहिँ त्यही हो गाइज है। बाटो यस्तो दिमाग खराब छ होइन त, पुरै ऊ त्यता चाहिँ बल्ल अलि ढुडी उठेछ यार, गाह्रो छ के गर्ने, कस्तो चप्पल पनि यार ठ्याक्क गरेको छ त साला। त्यो हेर्नु त रोडको बाटो धरी यस्तो छ क्या, मेन रोडको बाटो धरी कति झाडी हो गाइज। ल त फाइनल्ली आइसकेको छ हाम्रो पिरो चाउचाउ है। यसलाई चाहिँ पिरो भन्नु यार, यता त रामेनै पाइन्न कि गाइज, हुन्छ नि रामेन चाहिँ पाइन्न, बट के भन्छ पिरो चाउचाउ चाहिँ पाउँछ कि। अब जे भन्यो नि त्यही हो। यो त प्रीति रहेछ, प्रीति रहेछ, तर पिरो चाहिँ पिरै हुन्छ गाइज है। त्यस्तो रामेन 2X जस्तो त हुन्न, के अरे त्यस्तो चाहिँ हुन्न, त्यस्तो पिरो चाहिँ हुन्न होइन। त्यो पनि ठिकै छ ल। अब यसलाई चाहिँ घरमा लगेर बनाएर खानुपर्ने हुन्छ। मौसम चिसो चिसो गाह्रो।
गाइस, बब्बाल भयो त है। खतरा भयो गाइस, खतरा। So guys, finally पाकिसक्यो। So finally guys, waiting is over भने जस्तो नि होइन, पानी आइरहेको छ अझै पनि। As you can see guys, यस्तो खतरा भयो होइन। हामीसँग दुईवटा बनाना, तिनवटा स्पाइसी रोल अनि करेन्ट यस्तो खतरा भएको छ होइन। जस फर्स्ट त स्पाइसी हानिदिउँ है त, फर्स्ट बाइट स्पाइसी रोल हानिदिउँ है त। गाइस, दामी गाइस, स्पाइसी पो खतरा छ त झन्। सुप झन् खतरा। ला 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 ला। गाइस, अहिले चाहिँ कति 5 बजिसक्यो। 5 बजे बल्ल हेर्नु त, 5 बजे बल्ल पानी रोकिएको छ। अनि म चाहिँ त्यही खाजासाजा खाएर अनि एकछिन बारीतिर काम गर्न गएको थिएँ गाइस, निथ्रुक्कै। अनि आएर फेरि हात गोडा धोएर कपडा सपडा फेरेर एकैछिन फेरि निस्केको कि होइन, त्यस्तै हो गाइज है, एकैछिन निस्केको। अनि के भन्न लागेको थियो भने चाहिँ गाइज होइन, मैले यो भ्लगसित त तिनवटा भ्लग भइसक्यो कि साथीहरू होइन, यस तिनवटा भ्लग भइसक्यो। किनभने चाहिँ अस्ति दुईवटा भ्लग चाहिँ डिलिट गरिदिएँ कि, हिजो बनाएको थिएँ गाइज, कति 17-18 मिनटको भ्लग गरेको थिएँ, तर क्वालिटी नै यस्तो झुर लाएर होइन, यस्तो नराम्रो आएर रहेछ कि। अब भिडियो क्वालिटी चाहिँ मलाई फेरि किनभने चाहिँ बरु गर्दै नगर्ने गरेपछि थोरै भने नि राम्रो होस् न, मान्छेलाई हेर्न हुने त होस् होइन, अनि त्यस्तो जस्तो लाग्छ क्या। अनि त्यही भएर चाहिँ अब क्वालिटी त्यस्तै हो गाइज। अनि मैले दुईवटा भ्लग डिलिट गरिदिएँ होइन, त्यतिकै पोस्टै नगरिकन। ठिकै छ, अब यो चाहिँ जस्तो हुन्छ त्यस्तै पोस्ट गरिदिन्छु गाइज होइन त, के के हो र त्यही हो गाइज, के भन्ने अरू त। अनि तपाईँहरूले पनि माया देखाइदिनु होला भन्न चाहन्छु। अब माया त देखाइदिइराख्नुहुन्छ होइन। अनि आजकल चाहिँ अलिकति लाइक थोरै आउँछ गाइज, लाइक गर्न त अलिकति त्यो के भन्छ अरे, अलिकति लङ भिडियो बनाएपछि चाहिँ गाइज भ्युज चाहिँ अलि आउने रहेछ है। मैले चाहिँ यसो गेस गरेको गाइज होइन। जस मेरो स्कुलमा पढ्ने केटाहरूले पनि हुन्छ नि, भाइहरूले पनि भ्लग गर्दो रहेछन् के, अनि उनीहरूको चाहिँ खतरा त्यो 46 मिनट 30 मिनट त्यत्रो त्यत्रो लङ बनाउँदो रहेछ। मैले त बनाउनै सक्दिनँ त्यस्तो, मेरो फोनले पनि काम गर्दैन कि होइन। अनि जस हुन्छ नि, मेरो फोन टावर टिप्ने ठाउँमा लर, टावर नटिप्ने ठाउँमा लर बनाउनु पर्छ, पुरै भिडियो काटेर आउँछ कि, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ मलाई अलिकति भिडियो बनाउनु पनि समस्या छ होइन, त्यही पनि ठिक छ गाइज, जे जस्तो छ त्यसैमा खुसी हुनुपर्छ। अनि त्यही भएर मैले त्यसरी नै गरेर आएको छु है। अलिकति गाह्रै छ भनौँ न, ठिकै छ। अनि गाह्रो त गाइज गाह्रै हो नि क्या, आज नि दिनभरि बनाउँछु भने कि यस्तो मौसमले फा हान्यो है, गाह्रो छ। त्यो हेर्नु न हाम्रो घरतिर जाने बाटो होइन, यता माथि रोडतिर आएको थिएँ कि म चाहिँ एकैछिन यस्तो भिडियो बनाउन हेर्नु त। यस्तो यो चाहिँ पुरै छोडेको घर हो है गाइज है, त्यो चाहिँ पुरै छोडेको घर हो। हेर्नु गाउँघरमा कोही पनि छैन नि त मान्छे अहिले, हेर्नु त आमामामा। यस्तो छ भने हेर्नु त। पुरै अब हेर्नु पुरै छोडेको घर हो नि त यो, त्यही भएर पुरै खाली छ क्या, खाली छ। त्यो माथि एउटा घर छ, अनि उता माथि मन्दिर हो गाइज है। अनि यता तल चाहिँ हाम्रो घर हो, तल तल एक दुई घर छ। त्यस्तो हाम्रो गाउँ खतरा पनि छैन, त्यस पातालो छ भनौँ न। आमामा दामी फुल फुलेर रहेछ त गाइज, छोडा घर हेर्नु न। एच क्वालिटीले त ढुस हान्छ फेरि, गाह्रो छ। यसो हेर्ने हो त गाइज यहाँनिर के के छ भनेर, त्यस्तो केही पनि छैन खान त होइन। ए भुतुनी रे क्या माथि होइन, छोडा घरमा त। हेर्नु त गइ नबस्ने भएपछि त्यस्तो हुन्छ कि गाइज है। घर झाडी हेर्नु न, ए कति पुरानो भइसक्यो। त्यही हो गाइज। सो साथीहरू, एट लास्ट अनि I hope तपाईँहरूले भिडियो मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। Like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। अनि भिडियो चाहिँ अलिकति छोटो नै भयो होइन। अब आज त दिनभरि पानी आयो नि त, अनि त्यही कारणले गर्दाखेरि अलिकति छोटै भयो। See you next vlog, guys. Bye bye, everyone.